साहित्य मात्रै होइन, हरेक कुराका लागि संस्कृत महत्त्वपूर्ण छ। किनभने तपाईँ हामीलाई त साँच्चै भन्नुपर्दा कर्मकाण्ड गर्ने जति पनि कर्मकाण्डीय गुरुहरू ब्राह्मणहरू हुनुहुन्छ सज्जन, उहाँहरूका निम्ति त संस्कृत एकदम इम्पोर्टेन्ट हो। तपाईँ हामी आस्थावान छौँ, धार्मिक मानिसहरू छौँ, हामी घरैमा पनि त गीता पढेर होइन के अरे पूजापाठ गर्ने, घरैमा चाहिँ स्तोत्र मन्त्र आदि पढ्ने, के रहेछ भन्ने पढ्ने। त्यसो कस्ता मान्छेलाई बढी महत्त्वपूर्ण छ भने जो चाहिँ थोरबहुत बाउ बाजेले के पढ्नुभयो त, बाजेले कुप्री बाजेले के छ हौ त्यस्तो, त्यो खोज्नका निम्ति पनि महत्त्वपूर्ण ज्ञान चाहिँ संस्कृत हो। कसले के पढ्यो होइन, बाले गीता भटभट्याउनुहुन्थ्यो, के रहेछ त्यो गीतामा चाहिँ, चण्डी पढ्नुहुन्थ्यो, के रहेछ त्यो चण्डीमा, के चाहिँ भनेको चाहिँ के रहेछ त, बुझ्नको लागि त भाषा जान्नु पऱ्यो नि त, किनभने संस्कृतमा छ। तपाईँलाई थाहा छ कि छैन सज्जन, हिन्दू धर्मावलम्बी जति पनि आस्थावान, ओमकार परिवारभित्र आस्थावान जति पनि हामी छौँ, हामीले सबैले विशेष गरेर महत्त्वपूर्ण ढङ्गबाट अध्ययन गर्ने पुस्तक ग्रन्थ भनेको गीता हो। साह्रै धेरै अरू साधनातर्फ सम्बन्धित छन्, जस्तो चण्डी पढ्दैछौँ हामी भने, माताको आराधना गर्दैछौँ नवरात्रमा भने त्यसको एउटा कुनै प्रयोजन हुन्छ। भोलेनाथको आराधना गर्दैछौँ सोमबार सोमबार चाहिँ साउनका बेला भने त्यसको कुनै प्रयोजन छ। तर गीता यस्तो चिज हो जुन चाहिँ यो समयमा निश्चित समय यो फल प्राप्तिका लागि प्रयोजन हो भन्ने कुरा अरू ग्रन्थसँग सम्बन्धित छ। गीता चाहिँ मूल ज्ञान हो। गीता बिना चाहिँ, गीता भनेको ज्ञान हो कि बाले उहिले हजुरबाले भनेको याद छ मलाई, बाबु अरू तैँले जतिवटा सुकै डिग्री गर तर एउटा गीता चाहिँ पढ्दै भन्नुहुन्थ्यो क्या। है हजुरबाले घरमा मलाई अहिले पनि मसिनो केटाकेटी हुँदा याद छ क्या, धोती नफेरिकन खाना खान दिनुहुन्न थियो। ए धोतीमा के राखेको छ थाहा थिएन मलाई त्यतिखेर, टुपी राखिदिनुहुन्थ्यो यति लामो, अहिले पनि छ टुपी त, तर सानो छ, यति लामो टुपी राखिदिनुहुन्थ्यो, किन एन्टिना हो भन्नुहुन्थ्यो क्या। हामी सरल ढङ्गले बुझाउनलाई बाबु यो एन्टिना हो, एन्टिना टावर टिप्छ। हामी त उहिले त्यो ब्ल्याक एन्ड व्हाइट टिभी वरिपरि घुमाउँथ्यौँ नि त टावर टिप्नलाई। ए शिखा पार्नुपर्छ भने चाहिँ शिखा भनेको यत्रो गाँठो हुन्थ्यो कि हामीले बुझ्नु त्यत्रो गाँठो त हो। पछाडि गुरुकुल गइयो अनि कलेजहरू पढ्न थाल्यो, डिग्री गरियो, विषयगत रूपमा पारिवारिक भइयो, व्यवहारिक भइयो। अहिले ती कुराहरू सम्झिन्छु क्या म, हजुरबाले गराएका कुराहरू अथवा धोती फेरेर खाना खानुपर्छ भन्ने कुराहरू, यसमा कति ठुलो विज्ञान रहेछ भन्ने कुरा अहिले सम्झिन्छ क्या। त्यतिखेर बुझाउन जान्नु भएन होला वा बुझाउन कर थिएन, हजुरबाले पनि जे देखेर आउनु भएको थियो। धोती फेरेर खाँदा कति राम्रो कुरा रहेछ। यसो बिहान गायत्री जपेर भगवान्लाई केही नभए पनि एउटा सानो फल चढाइदिएर टाउकामा टिको लाएर हिँड्नु कति फाइदाको कुरो रहेछ। शनिबार शनिबार हेर यत्रो अबेरसम्म सुत्छ, उठेर नुहाएर गएर तुलसीमा पानी चढाऊ। नुहाउने क्रिया हाम्रो लागि जाडा गर्मीको बेला त ठिकै हो, जाडाको बेला चाहिँ पुरा तातो पानी तताउनु पर्ने कन्डिसन। अहिले सम्झिन्छु बिहान नुहाउने कुरा, दुबामा हिँड्ने कुरा
गुरु गुरु खासमा हामीले बिहान स्नान गर्दाखेरि तातो पानीमा नुहाउनु हुन्न भन्छन्, त्यो के कस्तो हो?
हुँदैन हुँदैन हुँदैन, बिल्कुल हुँदैन। चिसो पानीले नुहाउने हो। हामीले गिजर राख्यौँ, हेर्नु न
हजुर।
गुरुदेव नारायण।
प्रविधि, हामीले आफैले आफैलाई सक्यौँ क्या गुरु। हामी यहाँ पर्खिँदैछौँ, 17 जना मात्रै भयौँ, पर्खिँदै हामी 25-30 जना 35 जना हो नि त, एउटा गफ गर्दै पनि पर्खिँदै हामीले आफैले आफैलाई सकेका रहेछौँ भन्ने कुरा अहिले थाहा हुन्छ क्या गुरु। किन भन्नुहुन्छ भने
अनि चिसो पानीले नुहाउँदा ज्वरो आइहाल्छ गुरु।
हो त्यही त, हामीले आफैले आफैलाई सकेका रहेछौँ। यो मट्टीको देश हो क्या, संस्कृतमा मट्टी भन्छ है फेरि माटोलाई, यो माटाको देश हो, हामी माटाका हो। तर हामी माटोभन्दा यति भिन्न र यति पृथक भयौँ कि माटोदेखि यति टाढा भयौँ कि हामीले माटोलाई चिन्न छोड्यौँ क्या।
अनि सबै रोगले हामीलाई चिन्न थाल्यो
ढलान गरे जस्तो हुने भयो, जीवन ढलान गरे जस्तो हुने भयो।
हो। अनि हामी टाइल्स लाउँछौँ, मार्बल्स लाउँछौँ, हड्डी के हो ए बाबा, त्यो दुनियाँ कहिले सुनेको थिएन गुरु मैले। मेरा बाको हड्डी खिएको होइन, मेरा आमाको हड्डी खिएको होइन, मेरो हजुरबाको खिएको होइन, ए बाबा मेरै पुस्तामा आएर किन हड्डी खिनु? है हेर्नु त, घरभित्र जुत्ता चप्पल लाएर बस्नु दिन आएपछि माटो हो कि
अब पर्णकुटी बनाएर बस्ने बेला भयो गुरु।
होइन? हामीले ख्यालै गरेका छैनौँ। जस्तो अचेल भोलि अलिकति विश्व बजारतिर हेर्नुपर्छ, अरू देशहरू अस्ट्रेलियातिर भाइहरू छन्, पठाइदिन्छ क्या उनीहरूले। उनीहरूका मार्बल हुँदैन गुरु, मार्बल हुँदैन म्याम, मुनि भुइँमा मार्बल हुँदैन क्या। अनि वरिपरि फेरि वरिपरि हामी त अलिकति जमिन बाँच्यो भने के गर्छौँ, थोरै थोरै त आउँछ अचेल भोलि, धेरै पैसाले पनि थोरै आउँछ। अनि वरिपरि जमिन बाँच्यो भने के गर्छौँ भन्दा हामी ढलाइ गरिदिने भनिदिन्छ क्या, पुरै ढलाइ गरिदिइहाल्छ। त्यो माटो कति आवश्यक छ, माटो खन्दा जोत्दा अथवा त्यो चलाउँदा। गाउँमा काम गरेको मान्छे हेर्नुहोस् त, बिहान भात खान्थे अनि बेलुका भात खान्थे, अरू बेला यसो अमक समक केही भेट्थे, यसो बाहिरतिर केही। हामी जस्तो चार थाक पनि खाँदैन थियो त नास्ता भन्दा, बिहानै उठेर ब्रेकफास्ट भन्दैन थियो। मोहीसँग भात सुई सुई खान्थे, दहीसँग खान्थे, दुधसँग खान्थे। तर त्यो संस्कार
यो अहिले गुरुजी त्यसलाई महसुस गरिसकेको छ। अहिले इन्टरमिडिएट फास्टिङ भनेर 8 घन्टाको फरक पार्नुपर्छ भनेर अहिले मेडिकल साइन्सले फेरि त्यसै फर्किँदैछ नि त।
हो। मैले नि अचेल भोलि चाहिँ यहाँ घर बनाएँ, सबै ढलाइ गर्नलाई के हो के वरिपरि अलिकति जमिन बाँचेको थियो अनि ढलाइ गरौँ, होइन माटो खेल्नुपर्छ, माटो खेलाउनुपर्छ होइन। मैले कहीँ ढलाइ गर्नु दिइनँ, भुइँमा पनि। टाइल्स मार्बल त म उहिलेदेखि घृणा गर्ने मान्छे हो, हेर्दा गजबको मात्रै हो। है खाना हामी माथि कुर्सीमा बसेर, मैले डाइनिङ टेबल के के परेन, जसलाई चाहिन्छ उसले कुर्सीमा बसेर खान्छ। यो दुई चारवटा कुर्सी ल्याएर राखिदिनु न, राखिदिनुहोस् भन्दा म्यामलाई भन्दा दुई चारवटा कुर्सी ल्याएर राखिदिनु, टेबल एउटा राखिदिनु, जसलाई चाहिन्छ उसले खान्छ। हामी भुइँमा बसेर खाने पलेटी मारेर। म अहिलेसम्म पलेटी मारेरै खाना खान्छु गुरुकुलदेखि
यो चाहिँ सही हो गुरुदेव। यो पलेती मारेर खाने बानी बसेपछि त्यो टेबलमा बसेर खाने त मरे पनि मन लाग्दैन।
नै। बानी होइन गुरु, यो पाचन प्रणालीसँग सम्बन्धित रहेछ क्या यो। मैले एक दिन यो धरान घोपा क्याम्पमा, अब प्रसङ्ग थोरै लम्ब्यो, एउटा कुरा गरौँ अनि अगाडि बढौँ। 20 जना त भयौँ है हामी। धरान घोपा क्याम्पमा एकजना घोपा क्याम्पका भिसी हुनुहुन्छ, उहाँ चाहिँ सञ्जीव शर्मा हो, विशेष गरी स्त्री मुटुरोग विशेषज्ञ अनि त्यस पछाडि त्यो दुई तिनवटा रोगको विशेषज्ञ हुनुहुन्छ। मसँग साह्रै नजिकको राम्रो सम्बन्ध पनि अनि भेटघाट पनि बाक्लै ढङ्गबाट। एक दिन गएँ, मलाई उहाँले जिस्काउँदै भन्नुभयो, सर होइन अलि लुताइएछ पो त, अलि मोटाइएछ पो त भन्नुभयो। मलाई त फेरि हामी के मान्छे हो भने मोटायो भने चाहिँ बहुत खुसी हुने मान्छे हो कि, धन्यवाद सर भन्यो मैले के फेरि। उहाँले भन्नुभयो होइन मोटो हुँदा धन्यवाद कि मोटो भयो भनेकोमा धन्यवाद भन्नुभयो। मैले भने ए मोटो भयो भनेपछि स्वभावैले पनि राम्रो देखियो होला, मोटो भयो होला भन्ने लाग्छ हामीलाई भनेको। कस्तो मिठो गरी हाँस्नुभयो क्या। अनि भन्नुभयो यो अलिक बढी भएछ, रोग जति घरैमा पालेर राख्नु भएको छ अनि कहाँ खोज्नुहुन्छ त अब? किन भनेको मान्छे उहिलेका मान्छे हेर्नु न, हलो जोत्थे के गर्थे, भुँडी थियो कहिले कसैको भुँडी बाहिर निक्लेको देखेको थियो गुरु यार? मैले दुनियाँमा देखेको थिइनँ हौ। हाम्रा बाको निक्लेन, हजुरबाको भुँडी निक्लेन। बुढो बुढेसकाल लागिसकेपछि काम गर्न छोडिसकेपछि उहाँहरूलाई अलिअलि मोटाउनु होला भन्ने कुरो, नत्र भने त्यस्तो देखेन। मान्छे त फिट पो हुनुपर्दो रहेछ त, फाइन हुनुपर्दो रहेछ। मान्छे बिहानै उठ्ने, थोरै बहुत एक्सर्साइज, ढाड तन्काउने होइन नि, माटोको काम। कहाँ कोठाभित्र यसो र यसो गरेर एक्सर्साइज हुँदो रहेछ त, पर्याप्त एक्सर्साइजै हुँदैन रहेछ। हामी वरिपरि हिँड्छौँ, जगिङ गर्छौँ, त्यो त एक घन्टाको एक्सर्साइज के एक्सर्साइज हो? योगा छ, मेडिटेसन छ, हाम्रो ध्यान छ। संस्कृतका श्लोकहरू उच्चारण गर्दै पानी आचमन गर्दै ए बाबा के हो यो भन्ने लाग्छ क्या मलाई। उसले तामाका हुन्थ्यो नि त, याद गर्नु भएको छ कि छैन? तामाका पञ्चे पात्रामा पानी खान्थ्यौँ क्या हामी, अम्खुरामा पानी राखेर यसो गरेर बिहानै खाली पेटमा पानी आचमन गर्छौँ क्या। सूर्य उदयभन्दा अगाडि उठ्नु हुँदैन, के सूर्य उदयभन्दा अगाडि नै उठ्नुपर्छ भनेर हजुरबाले लगेर बिहानै पानी खन्याएर उठाइदिएको थाहा छ क्या हामीलाई। अनि त्यो पञ्चे पात्रामा पानी मन्नुलाई त्यसलाई चिसामा गर्थ्यौँ क्या हामी। ए बाबा, तामामा अघिल्लो दिन राखेको पानी त भोलिपल्ट त गजबको औषधि रहेछ नि त। अनि हामी ग्यास्ट्रिक भयो भनेर भुँडी दुखेर भुँडी बाँधेर बसेका हुन्छौँ, डक्टरको औषधि आउँदैन। अलिकति परिवर्तन छ सज्जन, आउनुहोस्। अब भने बढ्ने सम्भावना कम देखेँ मैले। अलिकति पद्धति वा तरिका चेन्ज गरौँ, भाषा, साहित्य, संस्कृति, सभ्यता आदिसँग जोडियौँ, माटोसँग विशेष गरेर जोडिनु होला। सम्भवतः आज या भोलिदेखि, सम्भवतः भोलिदेखि कक्षा हाम्रो डेमो सेसन कक्षाहरू समाप्त हुन्छन् सज्जन। तर कमसेकम डेमो सेसन कक्षा समाप्त भए तापनि हामी चाहिँ माटोसँग जोडियौँ, भूमिसँग जोडियौँ हो। हाम्रा अलिकति तरिका वा पद्धति, तौर तरिका वा पद्धतिहरू थोरै परिवर्तन गरौँ, लाइफस्टाइल परिवर्तन गरौँ, चिन्तनशील बनौँ, अध्ययनशील बनौँ। यही शुभकामना भन्छु। सम्भवतः जोडिनु भयो भने त कति राम्रो कुरा हो। कमसेकम 2-3 महिना सँगै बस्न पाइन्थ्यो, 2 महिना गफ गर्न पाइन्थ्यो राम्रो गरी आनन्दले। भाषा, साहित्य जस्ता कुराहरू, संस्कृतका कुराहरू ज्ञानका।
यो सम्बन्धमा गुरु यो औपचारिक कक्षा बाहेक नै एउटा सानो हस्तपुस्तिका जस्तो सानो सबैले पकेटमा राख्न सक्ने खालको एउटा पुस्तिका पनि प्रकाशन गरिदिएदेखि त्यसले हजुर यो जुन जीवनशैली जुन हजुरले भन्नुभयो माटो सम्बन्धमा, यो चाहिँ दैनिक बिहान उठ्ने यो सम्बन्धमा हुन त सबैतिर आइरहेछन्, तर यसलाई नोटबुकमा बनाएर एउटा सर्ट नोट टिप्स भनौँ न, एउटा के पुस्तिका, नोट पनि इङ्ग्लिस किन भन्नु, हस्तपुस्तिका।
हजुर, ए हाम्रो हो, म त सर म त एउटा कुरा भन्छु, तपाईँहरू आपत्ति नलिनु होला। तपाईँहरूलाई भाषा पढाएर काम छैन, तपाईँहरूलाई यो कक्षामा तपाईँहरूका निम्ति कामै छैन, मलाई माफ गर्नु होला, तर काम छैन। मलाई लाग्छ हजुरहरूका नानीहरू छन् होला, मैले अपराध बोलौ नभन्नु होला है, नानीहरू होला, ती नानीहरू 9मा, 10मा, 11मा, 12मा पढ्दै होलान्। संस्कार, सभ्यता, शिक्षा, भाषा जान्ने चाहिँ त्यस्ता नानीहरू हो, भलै पढ्दैनन् सुरुमा, तर 2टा 3टा क्लासमा पैसा तिर्दिनु भयो भने र नानीहरूले यसो खुत्रुके केहीमा जम्मा गरेको हुन्छ, त्यो पैसा लु तिमी आदि तिर्ने, तिमी जति हुन्छ त्यति तिर, त्यसको रको म तिर्दिन्छु भनेर नानीहरूलाई चाहिँ यो दिने भने संस्कार वा सभ्यता सानाबाट जरैबाट हाल्नुपर्छ। हामी पनि अलिकति अभ्यास गरौँ, तपाईँहरू पनि जोडिनुहोस्, सँगै नानीहरूलाई पनि राख्नुहोस् 1 घन्टा, अपराध लाग्दैन, सँगै राख्नुहोस्। भएन भने पैसै तिर्दैन नानीलाई एउटा मोबाइल दिनु न 1 घन्टा। के सर कति पैसा छ?
गुरुजी।
4000 त 2000 3000 कति हो? हजुर हजुर भन्नुहोस् त।
हेलो। ओ हजुर, संस्कृत भाषाको बारेमा पढाइन्छ कि ओन्ली भाषा?
संस्कृत भाषा।
ए ओके।
अत्र पश्यतु किम् अस्ति? संस्कृते समय ज्ञान। संस्कृते समय ज्ञानम अस्य अर्थ संस्कृतमा समय ज्ञान कसरी गर्ने? संस्कृतमा समय ज्ञान, संस्कृते समय ज्ञानम, संस्कृतमा समयको ज्ञान। हेर्नु होला, हामीले हिजो सङ्ख्याका बारेमा जान्यौँ। एकम द्वे, दुईलाई दुई भन्यो, त्रीणि, चत्वारि, पञ्च, षट्, सप्त, अष्ट, नव, दश, एकादश, द्वादश, त्रयोदश।
अष्टः नवः दशः एकादशः द्वादशः त्रयोदशः चतुर्दशः पञ्चदशः।
यसरी हामीले संस्कृतमा सङ्ख्या ज्ञान जान्यौँ भने आज संस्कृतमा समय ज्ञान। हामी घडी हेर्छौँ कति बज्यो भन्दा 10, 6 बज्यो, 7 बज्यो, 8 बज्यो। संस्कृतमा कसरी भन्ने? संस्कृतै समय ज्ञानम। पहिले हजुरहरूले नेपालीमै भन्नुभयो हुन्छ, म यहाँ घडी बनाउँछु।
कति बज्यो भन्नुहोस् त, नेपालीमा भन्नुहोस् त कति बज्यो?
12।
12 बज्यो।
12 बज्यो। बहुत सुन्दर। संस्कृते कति वादनम् अभवत्? संस्कृत भन्नुहोस् त कति बज्यो?
द्वादश।
कति शब्दको अर्थ कति नै हुन्छ।
द्वादशः बजमस्ति।
वादनम शब्दको अर्थ हुन्छ बजे।
ए बजे हो,
बजे।
द्वादश।
वादनम शब्दको अर्थ हुन्छ बजे। 12लाई तपाईँहरू जानिहाल्नुहुन्छ। 12लाई तपाईँहरू के भन्नुहुन्छ संस्कृतमा?
द्वादश।
द्वादशः।
द्वादशः। द्वादशः।
बदने बादन
द्वादश वादनम।
द्वादश।
द्वादशः वादनमस्ति।
आम्, द्वादश वादनम् अस्ति। इदानीं कति वादनम् अस्ति? इदानीं द्वादशवादनम् अस्ति।
द्वादशः वादनमस्ति।
द्वादशवादनम् अस्ति। द्वादशः वादनम् अस्ति। जानन्ति खलु? द्वादशवादनम् अस्ति।
अस्ति।
द्वादशवादनम्
अस्ति।
अस्ति। तत्तु इदानीं कति वादनम् अभवत्? अहं द्रक्ष्यामि। भवन्तः वदन्तु कति वादनम् अभवत्? कति वादनम्?
एकः
एकवादनम् अस्ति।
एकं वादनम् अस्ति।
एकवादनम् अस्ति।
एकमम्
एकवादनम् अस्ति।
एकं वादनमस्ति।
एकवादनं वदतु, एकं न वदतु। एकवादनम्। एकवादनम्
एकवादनम् अस्ति।
अस्ति। तत्तु पुनः वदतु कति वादनम् अस्ति?
षड् वादनमस्ति।
षड्वादनम् अस्ति। बहु सुन्दरं।
अस्ति।
षड्वादनम् अस्ति। षट्वादनम् अस्ति। इदानीं कति वादनम् अस्ति?
10।
10 वादनम् अस्ति।
दशं वादनम् अस्ति।
दशः वादनमस्ति।
दशवादनम् अस्ति।
वादनमस्ति।
दशः वादनम् अस्ति।
वादनम् अस्ति।
बहु सुन्दरं।
दशः वादनम् अस्ति।
दशः वादनम् अस्ति। दशः वादनम् अस्ति। तत्तु जानन्ति खलु दशः वादनम्। यसरी जान्नुहुन्छ कति बज्यो भन्दा ठ्याक्कै बजी यति बज्यो भन्ने कुरो जान्नुहुन्छ। अब 10 बज्यो भनेर जान्नुहुन्छ।
हजुर जानिन्छ।
तत्तु पुनः एकबार अभ्यास।
गुरुदेव मिनेटमा नि जानुपर्ने हो नि त।
नै आउँछ नि, किन आत्तिनुहुन्छ? कति वादनम् अस्ति?
एकादश
एकादशः वादनमस्ति।
एकादश वादनम् अस्ति।
वादनम् अस्ति।
आम्, तत्तु बहु सुन्दर। एकादश।
एकादश वादनम्
एकादशः
एकादशः वादनमस्ति।
वादनम्
एकादश
अस्ति।
अस्ति। बहु सुन्दर। कति वादनम् अस्ति? एकादशः वादनम् अस्ति। कति वादनम् अस्ति भनेको चाहिँ कति बज्यो भनेको है, यो पनि लेखिदिइहालौँ।
एकादश
कति वादनम्
वादनम् अस्ति।
अस्ति? कति वादनम् अस्ति भनेको कति बज्यो भनेको, कति बज्यो भनेको,
अष्टः वादनमस्ति।
कति बज्यो भनेको। अब आउनुहोस्, योसम्म जान्नुभयो हजुरहरूले, यसमा समस्या छैन। एकादशवादनम् अस्ति, दशवादनम् अस्ति, एकवादनम् अस्ति, द्वयवादनम् अस्ति, त्रिवादनम् अस्ति, चतुर्वादनम् अस्ति, पञ्चवादनम् अस्ति। यादृश रूपेण वदतु, 1 बज्यो 2 बज्यो भन्दै भन्नुहोस् त सबैजनाले 12सम्म।
एकं वादनमस्ति।
एकवादनम् अस्ति।
द्विवादनमस्ति, त्रिवादनमस्ति,
त्रिवादनमस्ति, चत्वारिवादनमस्ति, पञ्चवादनमस्ति, षट्वादनमस्ति, अष्टवादनमस्ति,
षट्वादनमस्ति, सप्तवादनमस्ति, अष्टवादनमस्ति, नववादनमस्ति, दशवादनमस्ति, एकादशवादनमस्ति, द्वादशवादनमस्ति,
एकादशवादनमस्ति, द्वादशवादनमस्ति, त्रयोदशवादनमस्ति, चतुर्दशवादनमस्ति,
राम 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 राम। अस्तु अस्तु अस्तु। 12 देखि उता पनि बज्छ र 13 बजे 14 बजे हुन्छ। तत्तु एकवादनमस्ति इति वदतु।
भन्दै भन्दै
गुरु हामीले पढे होइन त ज्योतिषमा 24 बज्छ भनेर।
ज्योतिषे भवति,
24 वर्षसम्म बज्छ, रातिको 12लाई 24 भनिन्छ भनेर पढे होइन गुरु।
ज्योतिषे भवति, अहम् उक्तवान् न, ज्योतिषे भवति, परन्तु इदानीं न भवति, संस्कृतभाषायां न भवति। उत्तमं, बहु सुन्दर, साधु। तत्र आगच्छन्तु, अपरम् अभ्यासं कुर्मः। म्युट गरिदिनु होला, अर्को अभ्यास गरौँ त, हेर्नुहोस् त। नेपालीमा भन्नुहोस् त कति बज्यो?
12 बज्यो, 12:30 भयो।
12 बजेर 30 मिनट गएको छ।
12:30।
1:30 भएको छ।
12:30 भयो। कहाँ 1:30 गएर एकमा पुगेकै छैन, 12:30 भयो।
12:30
भनेको
12:30।
12:30।
यो चाहिँ 12 बजेर
30 मिनट।
अब हेर्नु होला, 12 बजेर 30 मिनट गएकोलाई संस्कृतमा के भनिन्छ?
सार्ध द्वादश।
सार्ध द्वादश वादनम् अस्ति। सार्ध द्वादश वादनम् अस्ति। सार्ध द्वादश भनेको चाहिँ सज्जन 12:30 बज्यो। यहाँ हेर्नु होला, यसको अर्थ हेर्नुहोस्, नेपालीमा हेर्नुहोस्, सजिलो छ, एकदम सजिलो छ। स अर्ध द्वादश
द्वादश
भनेको के भनेको भन्दा स भनेको त्यो भनेको कुन भन्दा 12, 12को आधी बज्यो के अरे अर्ध, स अर्ध द्वादश वादनम सार्ध द्वादश वादनम भनेको चाहिँ 12 र त्यसको पनि अगाडि गएर आधी बज्यो भन्न खोजेको हो। अर्थात् 12 अनि आधी बज्यो भनेको क्या, 12 भन्दा धेरै आधी बजिसक्यो भन्दा 12:30 भयो भनेको, 12:30 भयो। स अर्ध द्वादश वादनम सार्ध द्वादश वादनम, 12 र त्यसको आधी पनि बज्यो भन्ने अर्थमा चाहिँ 12:30 भयो भन्ने अर्थ हो। सार्ध द्वादश वादनम अस्ति।
गुरुदेव यो सार्ध चाहिँ सबै साँढेमा यही शब्द बोलिन्छ नि गुरुदेव?
आम आम आम, अत्र समस्या नास्ति।
गुरुजी
कति वादनम् अस्ति?
सार्ध एक वादनम् अस्ति।
बहु सुन्दरं, सार्ध एकवादनम् अस्ति।
सार्ध एक वादनम् अस्ति।
सार्ध एक वादनम् अस्ति।
सार्ध एकवादनम् अस्ति। इदानीं पुनः वदतु कति वादनमस्ति?
सार्ध
वादनम् अस्ति।
सार्ध द्विवादनं, द्वे वादनम् अस्ति। कति वादनमस्ति?
सार्धः त्रीणि वादनमस्ति।
वादनमस्ति।
सार्ध त्रिवादनं वा त्रीणि वादनं।
कति वादनमस्ति?
सार्धः चत्वारि वादनमस्ति।
वादनमस्ति।
कति वादनमस्ति?
सार्धः नवमं वादनमस्ति।
सार्ध
सार्ध नववादनमस्ति।
वादनमस्ति।
बहुत सुन्दर।
सार्ध नवम वादन अस्ति।
सार्ध नववादनमस्ति। तत्तु वदतु कति वादनमस्ति?
सार्ध
सार्धः
एकादश वादनमस्ति।
सार्ध एकादश वादनमस्ति। त्यसो हो भने तपाईँहरू 1:30 बज्यो भन्दै लानुहोस् त, 1:30 बज्यो, 2:30 बज्यो, 3:30 बज्यो भन्दै लानुहोस् त सज्जन।
सार्धः एकं वादनमस्ति।
सार्ध एक वादनमस्ति।
द्वे वादन द्वे सार्धः द्वे वादनमस्ति।
द्वे
वादनमस्ति।
सार्धः
सार्ध वादनमस्ति।
सार्ध
सार्ध द्वे वादनमस्ति।
चत्वारि वादनमस्ति।
सार्ध चत्वारि वादनमस्ति।
सार्धः पञ्च सार्धः षट् वादनमस्ति।
सार्ध पञ्च वादनमस्ति।
सार्धः
सार्ध षट् वादनमस्ति।
सार्धः
सार्ध सप्त वादनमस्ति। सार्ध अष्ट वादनमस्ति।
सार्धः नववादनमस्ति।
सार्ध नववादनमस्ति।
सार्धः दशवादनमस्ति।
सार्ध दश
सार्धः एकादशवादनमस्ति।
सार्ध एकादश वादनमस्ति।
सार्धः द्वादशवादनमस्ति।
सार्ध द्वादश वादनमस्ति।
बहुत सुन्दरं। सार्ध द्वादश वादनमस्ति। तत्तु साधु। आगच्छन्तु अपरम् अभ्यासं कुर्मः। यो पनि जानिहाल्नुभयो। 12:30 बज्यो भन्नु पर्यो भने पनि जान्नुभयो। अब हेर्नु होला।
सभा।
गुरु मिनेटलाई संस्कृतमा के भन्छ?
भन्छु म, भन्छु, नहाँसिनु होला। आउँदैछ नि, हतार नगर्नुहोस् न, ठिक छ। यसलाई के भन्ने? नेपालीमा के भनिन्छ भन्नुहोस् त? 12 बजेर 15
सवा बाह्र।
12:15।
12:15, 12 बजेर 15 मिनट।
12:15।
12 बजेर 15 मिनटलाई 12:15 नेपालीमा लेखौँ, 12:15 हो। यसैलाई संस्कृतमा के भनिन्छ थाहा छ सज्जन?
सपाद द्वादश वादनमस्ति।
बहुत सुन्दर। सपाद
सपाद
द्वादश वादनम। सपाद द्वादश वादनम
अस्ति
भनेको सपाद भनेको चाहिँ के? पाउले सहित भनेको एक पाउ क्या, भनेको 15 को एक पाउ हुन्छ। हेर्नुहोस् त, 15 दुना 30, 15 तिया 45, 15 चौको 60 भनेपछि चार भागको एक भागलाई त पाउ त भनिँदो रहेछ त नि, एक पाउ।
चार भागको एक भाग अथवा चार भागको चार पाउको एक पाउ, एक के चार भाग
एक पाउ भनेपछि चार भागको एक भागलाई सपाद भनिँदो रहेछ। यो पाद भनेको पाउले सहित भएको 12 बज्यो भनेको, पाउले सहित भएको 12 बज्यो भनेको तात्पर्य एक पाउ चारवटा पाउमा विभाजन गरेको छ, 15, 30, 45, 60, त्यति त हो नि। त्यो संस्कृतमा चाहिँ सपाद द्वादश वादनम अस्ति भनिँदो रहेछ। सपाद द्वादश वादनम अस्ति।
सपाद द्वादशम
द्वादश वादनमस्ति।
तत्तु इदानीं पुनः अभ्यासं कुर्वन्तु। भवन्तः वदन्तु कति वादनमस्ति?
सपादः एकादश वादनमस्ति।
बहु सुन्दरं।
सपाद एकादश
सपाद एकादश
वादनमस्ति।
सपाद एकादश वादनं। कति वादनमस्ति?
सपाद
सपादः नवः वादनमस्ति।
पञ्चवादनमस्ति।
सपाद नववादनमस्ति।
नववादनमस्ति।
बहुत सुन्दरं।
वादनमस्ति।
पञ्चवादन।
कति वादनम् अस्ति?
सपादः षट् वादनमस्ति।
षट्पादन वादनमस्ति।
बहु सुन्दरं। सपाद षड्वादनम् अस्ति।
षड्वादनमस्ति।
पाद षड्वादनमस्ति।
वादनमस्ति।
इदानीं कति वादनमस्ति?
सपादः
अष्टवादनमस्ति।
अष्टवादनमस्ति।
सपाद अष्टवादनमस्ति। बहु सुन्दर। इदानीं कति वादनमस्ति?
सपाद
सपाद एकवादनमस्ति।
वादनमस्ति।
बहु सुन्दरं। सपाद एकवादनमस्ति।
एकवादनमस्ति।
तत्तु पुनः वदन्तु।
पञ्चवादनमस्ति।
चतुर्वादनमस्ति।
कति वादनमस्ति?
पञ्चवादनमस्ति।
पञ्चवादनमस्ति। सपादः पञ्चवादनमस्ति।
सपाद पञ्चवादनमस्ति।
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 आम्, तत्तु उत्तमम्। 1 बजे 1:15 2:15 यसरी सबै भन्नुहोस् त कति हुन्छ? 1:15 2:15 भन्दै संस्कृतमा।
सपादः वादनमस्ति। सपाद
सप्तवादनमस्ति।
सपादः
सप्तवादनम् अष्टवादनं पाद नववादनं सपाद दशवादनं पाद एकादशवादनं सपाद
सपाद एकादशवादनमस्ति। सपाद द्वादशवादनमस्ति।
वादनमस्ति।
तत्तु बहु सुन्दरं। साधु। अब हेर्नुहोस् त सज्जन, सभा भन्न पनि जान्यौँ हामीले।
अब पौने।
कति बज्यो भन्नुहोस् त?
11:45।
11:45। यो अलि ओह्रै हुन्छ नि, मैले पर झन्डै पर पर बनाइदिएछु, अलि ओह्र हुन्छ। ल, 11:45 भयो भन्छ हामी, भनेको 11 बजेर 45 मिनट गयो भनेको त हो यो है। 11 बजेर 45 मिनट गयो भनेपछि नेपालीमा हामी पौने भन्छन् भन्न चाहिँ, तर पाउने हो है, पाउने
पाउने पाउने
भन्नु चाहिँ पौने भन्छन्, 11:45 भन्छन्, तर पौने त होइन त, पाउने 12, 11:45 भनेको चाहिँ 12 बज्न 15 मिनट बाँकी छ, एक पाउ बाँकी छ भनेको त हो। यसलाई हामी संस्कृतमा के भन्छौँ भने नि सज्जन,
एकोन द्वादश वादनम।
पादोन
पादोन
द्वादश वादनम अस्ति। पहिले लेख्नु होला अनि बुझाउँछु।
वादनम
पादोन द्वादश वादनम अस्ति। पादोन द्वादश वादनम अस्ति। पादोन द्वादश वादनम अस्ति।
द्वादश वादनमस्ति।
वादनम अस्ति। के हो यो पादोन द्वादश वादनम भन्ने कुराको अर्थ हेर्नु होला।
द्वादश वादनमस्ति।
संस्कृतमा उन शब्दको अर्थ हुन्छ कम, कम्ती। यहाँ हेर्नु होला, यहाँ दुईटा शब्द छ, पाद उन is equal to पादोन भएको छ, पादो न भएको छ। यो अ र उले अर गुण हुन्छ र पा के अरे अ र उमा वृद्धि के अरे गुण सन्धि हुन्छ, के अरे अतो गुण भन्ने सूत्रले गुण हुँदा ओ हुन्छ। पाद उन पादोन, यहाँ दमा अ छ, उनको उ छ, अ र उका बिचमा सन्धि हुँदा ओ हुन्छ। त्यो हुँदा अतो गुण भन्ने सूत्रले गुण गर्दा त्यहाँ पादो न भएको हो। पाद उन द्वादश वादन बुझिहाल्नुहुन्छ, द्वादश वादन शब्दको अर्थ पाद उन, उन शब्दको अर्थ हुन्छ कम्ती, एक पाउले कम्ती भएको 12 बज्यो भनेको हो क्या।
पाद
कुरो बुझ्नुभयो कि भएन? एक पाउले कम्ती भएको 12 बज्यो भन्यो, एक पाउले कम्ती भएको 12 बज्यो भन्नुको मतलब 11:45 हो भन्ने त हो नि।
हजुर।
त्यसो हुँदा यहाँ पादो न द्वादश वादनम अस्ति यसरी भन्नु होला, पादो न द्वादश वादनम अस्ति।
पादो न द्वादशवादनमस्ति। पादो अस्ति।
तत्तु पुनः वदतु कति वादनमस्ति?
पादो न द्वादशं
पादो
पादोन द्वादश वादनमस्ति।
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 पादो न द्वादश वादनमस्ति। इदानीम् अपरम् अभ्यासं कुर्मः। कति वादनमस्ति?
पादो न
पादो न एकं
पादोन एकं वादनमस्ति।
एकवादनमस्ति।
एकवादनं वा द्विवादनमस्ति?
ए
पादो न
द्वैवादनमस्ति।
द्विवादनमस्ति।
द्वे वादनमस्ति।
द्वैवादनमस्ति।
तपाईहरू चाहिँ कति बज्न आँट्यो त्यहाँबाट घटाउनु होला है, किनभने पादो न एक वादन भनेको 12:45 हो भन्ने मात्रै बुझिन्छ। किन भन्दा एक पाउ घटेको 12 बज्यो भनेको त हो, एक पाउ घटेको 2 बज्यो भनेको त हो। यहाँ 11:45 भयो भनेको एक पाउ घटेको 12 बज्यो भनेको त हो। जम्मा 3-4 पाउ हुन्छ भनेर त हामीले अघि हेरिसक्यौँ। त्यसो हुँदा यसरी बुझ्नु होला, यसरी बुझ्नुभयो भने सहज हुन्छ। पादो न द्विवादनमस्ति। बहुत सुन्दर।
द्विवादनमस्ति। पादो न द्विवादनमस्ति।
काँडा उम्रिहाल्छ।
कति वादनमस्ति?
पादो न चत्वार वादनमस्ति।
पादोन चतुर्थवादनमस्ति।
वादनमस्ति।
पादो न चतुर्वादनमस्ति।
चतुर्वादन चत्वार।
चतुर्वादनमस्ति। चत्वारि अस्ति शब्दं, परन्तु चतुर्वादनमस्ति। कति वादनमस्ति
चतुर्वादनमस्ति।
भन्नु होला फेरि, कति वादनमस्ति?
पादो न षष्ठवादनमस्ति।
पादो न षड्वादनमस्ति।
पादो न षड्वादनमस्ति।
षट्वादनमस्ति। षट्वादन।
षट्वादनमस्ति।
षड्वादनमस्ति। बहु सुन्दरं। पादो न षड्वादनमस्ति।
षड्वादनमस्ति। षट् षट्।
तत्तु पुनः वदतु कति वादनमस्ति?
पादो
पादो न नवम वादनमस्ति।
पादो न नववादनमस्ति।
नवम वादनमस्ति।
बहुत सुन्दरं। नववादनमस्ति। तत्तु पुनः वदतु कति वादनमस्ति?
पादो न द्वादश वादनमस्ति।
पादोन द्वादशवादनमस्ति।
बहु सुन्दर। पादो न द्वादशवादनमस्ति। पुनः वदतु कति वादनमस्ति?
पादो न एकादश
पादो न एकादशवादनमस्ति।
पादोन एकादशवादनमस्ति।
वादनमस्ति।
पादो न एकादशवादनमस्ति।
एकादश वादनमस्ति।
बहुत सुन्दरं। पादो न एकादश। तत्तु सर्वेजना 11:45, 12:45 भयो, 1:45 भयो भन्दै भन्नुहोस् त, सबैजनाले एकचोटि अभ्यास गर्नुहोस् त।
पादो न एक वादनम।
पादोन एकं वादनमस्ति।
पादोन एकवादनमस्ति। पादेन
पादो न
पादोन द्वे
द्विवादनमस्ति।
वादनमस्ति।
वादनमस्ति। पादोन त्रिवादनमस्ति।
पादो न त्रिवादनमस्ति।
पादोन चत्वारिवादनमस्ति।
पादो न चत्वार वादनमस्ति।
पादोन पञ्चवादनमस्ति।
पादो न
षड्वादन षड्वादनमस्ति। पादोन सप्तवादनमस्ति। पादोन अष्टवादनमस्ति। पादोन नववादनमस्ति।
वादनमस्ति। वादनमस्ति।
पादोन दशवादनमस्ति।
पादो न दशवादनमस्ति।
पादोन एकादशवादनमस्ति र पादोन द्वादशवादनमस्ति।
पादो न एकादश वादनमस्ति। पादो न द्वादश वादनमस्ति।
बहु सुन्दरं। पादो न द्वादशवादनम्। इदानीम् अपरम् अभ्यासं कुर्मः।
अर्को अभ्यास गर्नेछौँ, हेर्नु होला।
ए
कति बज्यो भन्नुहोस् त?
12 बजेर 5 मिनट।
12 बजेर 5 मिनट गयो। 12 बजेर 5 मिनट गयो।
5 मिनट।
भन्नुको तात्पर्य 12 0 5 मिनट गयो भन्नु।
बजेर 5 मिनट भयो।
संस्कृतमा यसलाई के भन्ने? यहाँ हेर्नुहोस् त, पञ्च अधिक द्वादश वादनम, पञ्च
पञ्च
अधिक द्वादश वादनम
अस्ति। अधिक अधिक भयो, बढी भयो, 5 मिनट बढी भयो।
हो। पाँचले बढी 12 बज्यो। त्यही त भनेको नि, 12 बजेर 5 मिनट गयो भन्नु र 12 भन्दा 5 बढी बज्यो भन्ने त हो। 5 अधिक भनेको 5 धेरै 12 बज्यो, त्यही हो। पञ्च अधिक द्वादश वादनम, 5 धेरै 12 बज्यो, 5 धेरै 12 बज्यो भन्नुको तात्पर्य 12मा 5 धेरै बजेछ, 12 चाहिँ बज्यो तर त्योभन्दा 5 धेरै बज्यो,
पञ्च अधिक
12 बज्यो। द्वादश वादनम अस्ति, पञ्च अधिक द्वादश वादनम अस्ति।
द्वादश वादनम् अस्ति।
तत्तु अपरम अभ्यासं कुर्मः। यहाँ हेर्नु होला, अब जान्नुभयो, बुझ्नुभयो, पञ्च अधिक द्वादश वादनम अस्ति। तपाईँहरूलाई शब्द थाहा छ? भन्नुहोस् त कति बज्यो लु त भन्नुहोस् त।
दश अधिक द्वादश वादनमस्ति।
10 अधिक द्वादशं वादनम् अस्ति।
द्वादश वादनमस्ति।
बहुत सुन्दर, बहुत सुन्दर। 10 अधिक द्वादश वादन कति राम्रो हेर्नुहोस् त, कति वादनम अस्ति? फेरि हेर्नु होला, कति वादनम अस्ति?
पञ्चदशः अधिकः द्वादश वादनमस्ति।
राम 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 राम, मारिहाल्नुहुन्छ।
द्वादश अधिक।
राम राम राम, हेर्नु तपाईँले अहिले भर्खर पढेको कुरोलाई मार्नुभयो।
सपाद
हेर्नु त, 15 मिनट गएन त।
सम्पाद द्वादश वादनमस्ति।
सभा
द्वादश वादनमस्ति।
बहुत सुन्दर,
सपादः द्वादश वादनमस्ति।
सम्पादः द्वादश वादनमस्ति।
सपाद द्वादश वादनम अस्ति। हेर्नुहोस् त, भर्खर अभ्यास गरेको चिज अनि यसो गर्नु त मारिहाल्नु भने। सपाद द्वादश वादनम अस्ति।
द्वादश वादनम् अस्ति।
बहुत सुन्दर। कति वादनम अस्ति?
चत्वारि अधिक द्वादश वादनमस्ति।
भएन भएन भएन, चत्वारि अधिक छँदै छैन।
12 20।
ए चत्वारि होइन, द्वादश बा होइन के अरे विंशति अधिक द्वादश वादनमस्ति।
अधिक द्वादश वादनम् अस्ति।
बहुत सुन्दर, बहुत सुन्दर। विंशति अधिक द्वादश वादनम अस्ति
विंशति।
भनेको 20 धेरै 12 बज्यो भनेको त हो। विंशति अधिक द्वादश वादनम अस्ति। बहुत सुन्दर। फेरि हेर्नु होला, कति वादनम अस्ति?
पञ्चविंशतिः अधिक द्वादश वादनमस्ति।
बहुत सुन्दरम। 25लाई के भन्ने भन्दा पञ्चविंशति। हामी अहिले हिजै फोटो खिच्नुहोस् लेख्नुहोस् भनेको थियो, अभ्यास पनि गरेका थियौँ। पञ्चविंशति अधिक द्वादश वादनम अस्ति। बहुत सुन्दरम। पञ्चविंशति अधिक द्वादश वादनम अस्ति।
थोरै अभ्यास गर्नुपर्छ है। कति वादनमस्ति?
20 अधिक द्वादश।
सार्ध द्वादश वादनमस्ति।
बहुत सुन्दरम, बहुत सुन्दरम। त्रिंशत होइन है, 30लाई हामीले त्रिंशत भनेर अभ्यास गरेका थियौँ भने त्रिंशत अधिक द्वादश वादनम हुँदैन। विंशत सार्ध द्वादश वादनम अस्ति भनेको 12:30 बज्यो।
सार्ध
मैले 12:30 पढेको होला।
सार्ध द्वादश वादनमस्ति।
अब हेर्नु होला त्यसो भने कति वादनम अस्ति?
पञ्चषष्टिः अधिक द्वादश वादनमस्ति।
पञ्चत्रिंशत् अधिक द्वादश वादनम अस्ति। त्रिंशत् भनेको 30, पञ्चत्रिंशत् भनेको 35, पञ्चत्रिंशत् अधिक द्वादश वादनम अस्ति। बहुत सुन्दर। अब 40लाई के भन्छ सम्झिनु है, 40लाई के भन्छ? कति वादनम अस्ति?
40 अधिक द्वादश वादनमस्ति।
बहु सुन्दरम, चत्वारिंशत् अधिक द्वादश वादनम अस्ति। सङ्ख्या आउनुपर्छ नि सज्जन, हिजो हामीले त्यत्तिकै सङ्ख्या पढेको होइन नि। चत्वारिंशत् अधिक द्वादश वादनम अस्ति। बहु सुन्दरम, चत्वारिंशत् अधिक द्वादश वादनम अस्ति। कति वादनम अस्ति?
पादोन द्वादश वादनमस्ति।
बहु सुन्दरम, पादोन द्वादश वादनम अस्ति। हामीले यहाँ 15 मिनट बाँकी छ भन्ने कुरा त पढिसकेका छौँ यहाँ हेर्नुहोस् त।
अस्ति।
पादोन है, पादोन द्वादश वादनमस्ति, पादोन द्वादश वादनमस्ति।
पादोन द्वादश वादनमस्ति।
तत्तु पुनः अभ्यासं कुर्मः। कति वादनमस्ति?
50 द्वादश वादनमस्ति।
50 अधिकं द्वादश वादनमस्ति। तत्तु बहु सुन्दरं। हेर्नु होला। कति वादनमस्ति? 55।
55 अधिक द्वादश वादनमस्ति।
55 अधिक द्वादश वादनमस्ति।
बहुत सुन्दर। पंच अधिक द्वादश वादन, अधिक द्वादश वादनमस्ति।
55 द्वादश
कति वादनमस्ति? हेर्नु होला।
26 अधिक द्वादश वादनमस्ति।
राम राम राम,
द्वादश वादनमस्ति।
बहुत सुन्दर, द्वादश वादनमस्ति।
द्वादश वादनमस्ति।
अब यहाँबाट उता लागेपछि यो सानो काँटा यसो हुँदै जान्छ है, यता यता हुँदै जान्छ, त्यति हामीले देखाएनौँ। अब हेर्नुहोस् त सज्जन, हजुरहरूले वास्तवमा चाहिँ आज सङ्ख्याका बारेमा जानकारी प्राप्त गर्नु। हिजोसम्म तपाईँहरूलाई केही आउँदैन थियो, संस्कृत केही आउँथ्यो त आउँदैन थियो। तर आज तपाईँहरूले के जान्नुभयो भन्दा संस्कृतको सर्वनाम जान्नुभयो, संस्कृतमा परिचय गर्न जान्नुभयो, अत्र आगच्छतु भन्न जान्नुभयो, सह गच्छति स आगच्छति भन्न जान्नुभयो। स भनेको त्यो रहेछ, दूरलाई नजिककालाई यसो भन्ने जस्तो भन्ने जान्नुभयो। संस्कृतबाटै परिचय गर्न जान्नुभयो, हुँदाहुँदै सङ्ख्याका बारेमा जान्नुभयो, संस्कृतमा सङ्ख्या कसरी गणना गर्ने। आज हुँदाहुँदै व्यवहारिक ढङ्गबाट कति बज्यो भनेर सोद्धा संस्कृतमा कति वादनमस्ति महोदय, कति वादनमस्ति? बाटामा हिँड्दै गरेका मान्छेलाई भन्नु पर्यो, तपाईँले टाइम सोध्नु पर्यो, महोदय कति वादनमस्ति?
अष्टः वादनमस्ति।
अष्टवादनमस्ति।
नवम वादनमस्ति।
अब भन्नुहोस् त ल, 9 बज्न 5 मिनट छ भन्नुहोस् त।
नवम वादनमस्ति।
9:05 हो।
पञ्चपञ्चाशत् अधिकम अष्टवादनम् अस्ति। 8:55 गयो भनेको त हो, 9 बजेकै छैन। पञ्चपञ्चाशत् अधिकम
अधिकम अष्टवादनम्
पञ्चपञ्चाशत् अधिकः
अधिकम
अधिकः अष्टवादनम् अस्ति।
बहुत सुन्दर। हेर्नुहोस् त, आज तपाईँहरूले जब 2 दिन 3 दिन त पढ्यौँ हामीले, 3 दिनमा कमसेकम तपाईँहरू संस्कृतमा यति बज्यो भन्ने कुरा जान्नुहुँदैछ। बोल्नलाई गाह्रो छैन सर, थोर बहुत अभ्यास गर्ने। अब हिजो सङ्ख्याको अभ्यासै गर्नु भएन हजुरहरूले भने आज गाह्रो छ फेरि, तर हिजो कमसेकम सङ्ख्याको अभ्यास गर्नु भने आज विषयवस्तु बुझ्न र जानकारी प्राप्त गर्न गाह्रो छैन, बोल्न गाह्रो छैन कि संस्कृतमा।
गुरुदेव, यसको संस्कृतको चाहिँ पढाइ कति बजीदेखि कति बजीसम्म हुन्छ?
सरल छ। 7 बजीदेखि 8 बजीसम्म हुन्छ। अस्तु, अद्यदिने इत्थमेव। अस्तु, नमो नमः, नमस्कारं, धन्यवादः।
नमो नमः गुरुदेव।
राधे राधे, नमो नमः।
राधे राधे, नमो नमः।
शुभरात्रि।
नारायण।
शुभरात्रि हजुर, शुभरात्रि। नमो नमः नारायणम।
शुभरात्रि, राधे राधे।
राधे हजुर, राधे राधे।